हेलो हेलो, गुड मर्निङ सबै सबै साथीहरूमा। ल हेर्नुहोस् है, यतिखेर चाहिँ बुङदाङदेखि हामी खेचेबेरी जाँदै गरेको यहाँ। खेचेबेरी जाँदा बाटोमा यो दरापदेखि तल, पेल्डिङ पनि दरापदेखि मुनि तल। यो चाहिँ हामी यहाँदेखि फल्स यहाँ हेर्नुहोस्। ल यहाँ, ल हेर्नुहोस्। रिम्बी यहाँ यो सबैभन्दा पुरानो पावर हाउस यहाँ राजाको पालामा बनाएको पावर। नमस्ते नमस्ते नमस्ते, गुड मर्निङ सेवा दण्डोट। यतिखेर चाहिँ म खेचेबेरी पोखरीमा छु। दर्शन गरिसक्यौँ हामीले। यहाँ अब सबै आफ्नो इष्टदेवलाई सम्झेर पूजा गरिसक्यौँ। अब हामी यहाँदेखि रिटर्न हुनेछौँ रमिता हेर्दै हेर्दै। ल हेर्नुहोस् है, खेचेबेरी पोखरी। यो पहिला कथा सुनेको चाहिँ हाम्रो ओमनन्द गुरुज्यूले पनि यहाँनिर पोखरी बिचमा झन्डा गाडेको अरे भन्ने सुनेको थियौँ। अब चाहिँ हामी पहिला त यहाँ पर थियो, पोखरी छेउमै हामी जान्थ्यौँ। यसरी यहाँनिर आउनुहुने दर्शन गरेपछि देउराली बनाउने चलन छ है, र आफ्नो आफ्नो नाममा बनाएको हुन्छ। लु यसरी तपाईँले पनि बनाउनुहोस् आएर। लु ए लु चढाउँदा हुन्छ त। लु हामी चाहिँ दर्शन गरेर अब हामी लाग्यौँ। लु यो चाहिँ दर्शन गरे पछाडिको देउराली बनाएको यो चाहिँ। ल यो यस्तो रमणीय ठाउँ छ, यस्तो धार्मिक स्थल यो। यहाँ आयो भने तपाईँलाई अर्कै आनन्द आउँछ। ओ हेर्नुहोस्, माछा यहाँ पनि छ, यतातिर पनि छ माछा, यही माछा तलतिर पनि छ। यहाँ भयङ्कर ठुल्ठुलो माछाहरू छ। हेर्नुहोस्, ओम शान्ति। अर्कै आनन्द आउँछ कि यहाँ आयो भने चाहिँ। यो तपाईँको पहिला त भयङ्कर ठुलो पोखरी थियो, यो अहिले घाँस वरिपरि घाँस आएछ, त्यसले गर्दाखेरि अलिक सानो भएछ अहिले चाहिँ। यो यस्तो छ कि यो तपाईँको त्रिशुल स्टाइलको थियो पहिला। यो अहिले हामीले सुनेअनुसार चाहिँ यो पोखरी चाहिँ आफै स्थापित भएको, एकदम कुहिरो मण्डल कालो न कालो भए पछाडि चाहिँ पछि उग्रिँदाखेरि यहाँ पोखरी थियो अरे भन्ने सुनेको कथा। र त्यस पछाडि यो पोखरीमा चाहिँ ड्याम्मै पानी, एउटा पत्ता झऱ्यो भने पनि रातो चरा आएर सबै टिपेर सफा गर्थ्यो अरे भन्ने कथा सुनेको थिएँ। त्यसले गर्दाखेरि अहिले पनि यहाँनिर यस्तै सफा नै देखिरहेको छ। ल हेर्नुहोस्, पहिला चाहिँ यहाँ पर थियो, हामी यहाँ गएर धुप बाल्थ्यौँ। अहिले चाहिँ यो भत्केछ र यता वरैरहेछ कि। ल यहाँहरू पनि आउनु होला है त यस खेचेबेरी धार्मिक स्थल दर्शन गर्नु। यहाँ जङ्गलमा यत्रो रुख छ। यो टिबेटन अक्षर हो, यो चाहिँ अब हामी चाहिँ बुझ्दैन हो। तपाईँ बुझ्नेहरूले चाहिँ यस भिडियोलाई कमेन्ट गरिदिनुहोस् ल प्लिज। जङ्गलहरू कत्रो कत्रो रुख छ। ल दर्शन गरेर फर्किसक्यौँ। ल यो गुराँस फुलेको सिजनमा आउनुपर्छ यहाँ। अब भने तपाईँहरूलाई हामी माछालाई चारो दिन्छौँ अनि माछा हेर्नुहोस् है त यहाँ। आमामामा छक्कै पर्नुहुन्छ। लु माछा आयो आयो आयो, लु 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 आयो आयो। ऊ लु हेर्नुहोस् माछा, ल हेर्नु माछा आयो है। अब यो सब आयो यहाँ। अब लु देखियो, ल हेर्नुहोस् फेरि पोखरीमा है। सबैजनामा नमस्ते सेवा। यतिखेर म चाहिँ पश्चिम सिक्किमको 13 माइल स्थित यहाँ यक्सम छेउमा छु। हामी अहिले चाहिँ खेचेबेरी बिहान दर्शन गरेर चाहिँ यक्सम जाँदै गर्दा यो बाटोमा यो टिङटिङे ढुङ्गा छ यहाँ मुनि, यो एउटा देवीथान हो। यहाँनिर आउनुहोस्, तपाईँहरूलाई पनि म देखाउने छु र तपाईँहरू पनि आउनुहोला है। म यो ठाउँ देखाउने छु कस्तो छ भनेर। ल ल हामी चाहिँ अहिले टिङटिङे ढुङ्गा चाहिँ हेर्नुहोस्, ल यही हो टिङटिङे ढुङ्गा चाहिँ।
यही हो टिङटिङे ढुङ्गा भनेको चाहिँ यही हो। हेर्नुहोस् ल। यो चाहिँ टिङटिङे ढुङ्गा भनेर चिनिन्छ। यो चाहिँ भगवान्को जाँतो पनि भन्छ। सुन्नुहोस् है, सुन्दै हुनुहुन्छ? ए यो चाहिँ यसरी बज्छ है। यो चाहिँ ठुलो छ यो। ल यो चाहिँ
ए ढुङ्गामा यस्तो बज्छ?
नमस्कार आदरणीय मित्रहरू, म चाहिँ यतिखेर पश्चिम सिक्किमको थिङलिङ यक्समदेखि यता वारिपट्टि थिङलिङमा छु, 13 माइलको अलिकति अगाडि। यहाँ चाहिँ एउटा टिङटिङे ढुङ्गा भन्न पनि छ। यो उहिलेदेखि छ त्यता, यो भगवान्को जाँतो पनि भन्छ धेरैले। यो ढुङ्गा यस्तो खालको छ कि तपाईँहरूले हेर्नुहोस्, यहाँ म तपाईँलाई बताएर देखाउँछु। हेर्नुहोस्, यो खास ढुङ्गा यसरी बस्नुपर्ने हो। हेर्नुहोस्, यही पनि यस्तो छ, तर यहाँको चाहिँ यस्तो छ। हेर्नुहोस्, सुन्नुहोस् है,
तामाको भाँडा, पितलको भाँडा जस्तो छ क्या। पित्तल, तामा पित्तलको भाँडा जस्तो।
सुन्नुभयो नि, यो तामाको भाँडा जस्तो बस्छ कि यो चाहिँ। त्यस कारणले गर्दा तपाईँहरू पनि आउनुहोस्, दर्शन गर्नुहोस्, यहाँ चाहिँ बल माग्नुहोस्, शक्ति दिन्छ यहाँ। यस्तो छ। त्यस कारणले गर्दा हामी चाहिँ नेपालबाट आएको छौँ र यहीँको पनि लोकलले पनि कतिलाई थाहा नहुन सक्छ, सिक्किमभित्रको पनि। त्यसले गर्दा यहाँहरूलाई मैले एउटा सानो भिडियो बनाएर यहाँ हाल्दैछु युट्युबमा, यहाँ गएर हेर्नुहोस् होला है त। नमस्ते नमस्ते सेवा सबैमा दण्डवत। हामी चाहिँ यतिखेर
यो कोरोनेसन थ्रोन
पश्चिम सिक्किमको यक्सममा आइपुगेका छौँ र यहाँ अब हामी केही छिन घुमेर हामी यहाँ तपाईँहरूलाई यो पुरानो प्यालेस देखाउनेछु।
नर्बु ग्याङटक नर्बु ग्याङ
सबैभन्दा सुरुको प्यालेस यहाँ हो।
के लेखेको छ?
ल यो चाहिँ,
पुरानो घर
ल यहाँ चाहिँ माने ल अलिक अगाडि आउनु। ल ओम माने पेमे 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 ओम ओम माने पेमे ओम माने पेमे। यहाँ तल शिवजीको मूर्ति राखेको छ। ल हेर्नुहोस्, यो चाहिँ धुप बाल्ने हो। यो चाहिँ धुप सल्काउँछ यो भित्र चाहिँ। यो ठाउँमा थियो राजदरबार पहिला, अहिले यहाँनिर यसरी। मैले पहिलाचोटि सुनेको थिएँ 1600 वर्ष पहिल्यै भन्थ्यो। आज म आएको पनि यहाँ लगभग 6-7 वर्ष भयो। 1600 वर्ष पुरानो रुख भनेर हामीले सुनेको थियौँ। आइस आइस सिक्किमतिर हाम्रो साथी नि आइस आइस। ल म छुन्छु, ल ल ल ल ल ल ल जहीँ पनि मिल्नुपर्छ ल हामी चाहिँ। ल साथीहरू, 1542मा रोपेको रुख यो अझै पनि हेर्नुहोस् जस्तोको तस्तै छ भन्नुपर्छ। ल यो चाहिँ ल हेर्नुहोस् यस्तो छ, पाइन्छ नि।
भौरे गरेको
ल हेर्नुहोस् यहाँ चाहिँ यस्तो छ यो दरबार भएको ठाउँको पछाडिपट्टि।
एउटा यसैको हो।
ल हेर्नुहोस् यो चाहिँ एरिया
यहाँ त हामी कहाँ थियौँ?
ल यो चाहिँ
घुमायो त, त्यसलाई घुमाउ त।
पहिलाको फर्स्ट राजाको प्यालेस एरिया है। यो चाहिँ अघि पनि मैले भने तपाईँहरूलाई सबैभन्दा पहिला राजदरबार यहाँ थियो यसै ठाउँमा।
राजा है।
त्यसले गर्दा इच्छा आयो यो आयो फुलको। ल अब चाहिँ हामी यहाँदेखि निस्किँदैछौँ। ल मित्रहरू, यही हो उहिले सबैभन्दा पहिला फर्स्ट राजाको सिंहासन भनेर अहिलेसम्म संरक्षण गरेर राखेको छ। पासै हुनुपर्छ, फुल मिठो नि दामी। ल अब हामी यहाँदेखि चाहिँ बिदा लिँदैछौँ है यो यक्सम।
पहिलो राजदरबार यहाँ बनेको सिक्किमको थ्रोन अरे।
ल त मित्रहरू, अब चाहिँ हामी लाग्यौँ है त। हामी यक्सम यहाँनिर पुरानो प्यालेस हेरिहरी अब हामी लाग्यौँ। यहाँ चाहिँ नर्बुग्याङको सिंहासन पनि हेऱ्यौँ। अब यहाँहरू पनि आएर हेर्नु होला है, फेरि आउने हो भने भन्नु होला, म पनि फेरि आउनेछु। अहिलेलाई मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नु होला। बाई।